रविले कुलमानलाई बोलाए नक्खु कारागारमै, राखे यस्ता 5 माग। एकले अर्काका कुरा नसुन्दा भयो जनताको सपना चकनाचुर। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाली राजनीतिमा एक अभूतपूर्व परिवर्तनको आश जागेको थियो। दशकौंदेखि सत्ताको रजगज गरिरहेका ओली देउबा र प्रचण्ड जस्ता पुराना जीर्ण र जनताबाट तिरस्कृत अनुहारहरूलाई डाँडा कटाउने सपना बोकेका नयाँ पुस्ताको आशा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी उनेपाको एकतामा केन्द्रित थियो। युवाहरू चाहन्थे कि रवि र बालेन त्यसैगरी कुलमान मिलेर जाउन् र लामो समयदेखि वर्चस्व जमाएका परम्परागत शक्तिलाई निर्णायक धक्का दिउन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको अप्रत्यक्ष समर्थनले यो एकतालाई गेम चेन्जर बनाउने निश्चित थियो, किनकि नयाँ मतदाता बाढिँदा त्यसको असर आफ्नो दलमाथि पर्न सक्ने बुझाइ रवि लामिछानेलाई पनि थियो। यस्तै कुलमानलाई पनि ब्रान्ड बनिसकेको दल र चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सकिने लागेको थियो। यही साझा आवश्यकताका कारण दुवैले एकता संवाद गर्न विश्वासिला नेता खटाए र पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले नै बताएका थिए। चुनावका लागि दल दर्ताको समय मङ्सिर 14 गतेसम्म कायम गरेपछि ब्रेक थ्रु हुने तहसम्म छलफल पुगिसकेको नेताहरूको भनाइ थियो। तर युवाहरूको यो क्रान्तिकारी चाहनालाई दुई महत्त्वाकांक्षी नेताहरूको अहंकार, सत्ताको भोग र व्यक्तिगत अडानको घेराबन्दीले अन्तिम घडीमा आएर तहस नहस पारेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा नक्खु कारागारको अँध्यारो कोठामा रहेका रवि लामिछानेले सरकारमा शक्तिशाली मन्त्री रहेका कुलमान घिसिङ सामु राखेका 5 कठोर र आत्मकेन्द्रित अडानहरूले एकताको सम्भावनालाई चकनाचुर पार्दै यो नयाँ शक्तिको उदयको कथालाई असफलताको अध्यायतिर धकेलेको छ। रवि लामिछानेको सबैभन्दा ठूलो र निर्णायक अडान पार्टीको सर्वोच्च कार्यकारी पदमाथि थियो। उनले स्पष्ट अडान राखे, पार्टी सभापति कसै गरी छाड्दिन। कारागारमा रहेका रविलाई भेट्न पुगेका बालेन निकट प्रतिनिधिहरूले उनको मुद्दाको किनारा नलागेसम्म सभापति पद कुलमानलाई दिएर एकताको माग खोल्न अनुरोध गरेका थिए। तर रविले यो प्रस्तावलाई ठाडै अस्वीकार गरे। उता कुलमान घिसिङले पनि बिना कार्यकारी अधिकार राजसभामा प्रवेश गर्न अस्वीकार गर्दै कार्यकारी सभापतिको बटम लाइनबाट यताउता नहुने प्रष्ट जवाब दिए। यसकारण घिसिङले अनुप कुमार उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरेर आफ्नो समानान्तर शक्तिको निर्माण सुरु गरे, जसले रासपालाई दबाब भयो। पुनः छलफल हुँदा कुलमान पक्ष लचक भयो र दुई सभापति बनाउने प्रस्ताव राख्यो, तर रवि त्यसमा तयार भएनन्। झन उज्यालो नेपालका नेताहरूले कार्यवाहक सभापतिको विकल्प दिँदा पनि उनले उपसभापति डोलप्रसाद अर्याल डीपीजी बिच्किने तर्क दिएर त्यो प्रस्तावलाई खारेज गरे। रविको कठोरता झल्काउँदै उनले भनेका थिए, मैले कार्यवाहक सभापति बनाए भने डीपीजी बिच्किनुहुन्छ, चुनावको बेलामा म मेरो विश्वासिलो नेता रिसाउने पार्दिन। यसले स्पष्ट गर्छ कि पार्टीको नेतृत्व र नियन्त्रणमाथि रविले कुनै पनि प्रकारको साझेदारी स्वीकार गर्न तयार छैनन्। उनलाई कुलमानको लोकप्रियतालाई उपयोग गर्ने चाहना त छ, तर उनलाई दोस्रो दर्जाको भूमिकामा मात्र सीमित राख्ने उनको अहङ्कारपूर्ण अडानले मिलनको ढोका बन्द गरिदियो। नेतृत्वसँगै पार्टीको पहिचान, ब्रान्ड र चुनाव चिन्हमाथि पनि रवि लामिछानेको कठोर अडान कायम रह्यो। उनले स्पष्ट रूपमा भनेका थिए, एकता गरे पनि पार्टीको नाम र चुनाव चिन्ह फेरिँदैन। कुलमानको तर्फबाट राजसभामा उज्यालो नेपाल जोडेर नयाँ पहिचान बनाउने प्रस्ताव प्रस्तुत भएपछि कारागारमा भेट्न पुगेका नेता मार्फत रविले त्यसलाई स्वीकार नगर्ने बताए। उनले आफ्नो अडानमा जोड दिँदै भनेका थिए, रासपा चिन्हकै कारण हाम्रो पार्टी देशभर लोकप्रिय छ, यसमा यताउता गर्न सकिँदैन। रासपाको घन्टी देशभर स्थापित भइसकेको र यसलाई कुनै पनि हालतमा परिवर्तन नगर्ने रविको भनाइ छ। यस अडानले कुलमान पक्षलाई रासपामा आत्मसमर्पण गर्न बाध्य पार्ने प्रयास थियो। एक स्थापित ब्रान्डलाई अर्को समानान्तर शक्तिको पहिचानसँग मिसाएर अझ विशाल बनाउने अवसरलाई रविले आफ्नो व्यक्तिगत ब्रान्ड र चिन्हको मोहका कारण गुमाए, जहाँ नयाँ शक्तिको एकताको जगमा साझेदारी नभई विलयको मानसिकता हाबी हुँदा एकताको सम्भावना लगभग समाप्त भइसकेको छ। रवि लामिछानेले कुलमानसँग प्रत्यक्ष निर्णायक वार्ता गर्नका लागि जुन शर्त राखे त्यसले उनको मानसिक तनाव र शक्ति प्रदर्शनको नग्न चाहनालाई उदाङ्गो पारिदिएको छ। उनले स्पष्ट सन्देश पठाए, मसँग वार्ता गर्न तपाईँ आफै कारागार आउनु पर्यो, किन आउनुहुन्न? पटक पटक नेता मार्फत सन्देश आदान प्रदान गर्नुभन्दा सिधै कुलमानसँगै कारागारमै निर्णायक वार्ता गर्नुपर्ने उनको प्रस्ताव थियो।
कुलमान अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि प्रभाव पार्न सक्ने शक्तिशाली मन्त्री हुन् भन्ने रविले राम्ररी बुझेका छन्, अर्थात् थाहा पाएका छन्। यस्तो प्रभावशाली मन्त्रीले नक्खुको जेलमा रविलाई भेट्न आउनुको ठूलो राजनीतिक अर्थ राख्छ। यसले आफूलाई छुटाउन सरकार सकारात्मक छ भन्ने सन्देश जनमानसमा जाने रवि चाहन्थे। साथै उनी कुलमानसँग प्रत्यक्ष भेटेर आफ्नो मुद्दा राफसाफ गर्न उनी मार्फत प्रधानमन्त्री समक्ष सन्देश पठाउन पनि चाहन्थे। कुलमान आफूलाई भेट्न कारागार नआउँदा उनले रवि आफ्नो मुद्दा प्रतिशोधपूर्ण हो र आफू जेलमुक्त हुनुपर्छ भन्ने चाहँदैनन् भन्ने रविको बुझाइ बनेको देखिन्छ। विश्वासको वातावरण नै नबनेको अवस्थामा एउटै पार्टी बनाउन कसरी सम्भव हुन्छ भन्ने रविको प्रश्न रहेको देखिन्छ, जसबाट उनले कुलमानलाई समान प्रतिस्पर्धी होइन बरु आफ्नो राजनीतिक एजेन्डा पुरा गर्ने एक साधनका रूपमा मात्र हेरेको यहाँबाट प्रश्न हुन्छ। सरकारमा रहेका कुलमान घिसिङले आफूलाई थुनामुक्त गर्न कुनै पहल नगरेकोमा रविको सबैभन्दा ठूलो गुनासो र चित्त दुखाइ थियो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा कुलमानको शक्तिशाली 3वटा मन्त्रालयको जिम्मेवारी लिएका छन्। सरकारमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिले आफूलाई थुनामुक्त गर्ने विषयमा कुनै पहल नगरेको भन्दै कुलमानप्रति रविको गुनासो थियो। कुलमानजीहरूले सरकारमा बसेर मलाई बाहिर निकाल्न कामै नगर्ने, म भित्र बसेको मानिससँग के को नेगोसिएसन गर्नुहुन्छ, रविको भनाइ थियो। रासपाका नेता शिशिर खनालले पनि रविले बाहिर भएर संवादहरू गर्न पाए सजिलो हुने कुरा उल्लेख गरेका थिए। रविले यो एकता प्रयासलाई व्यक्तिगत मुद्दाबाट उन्मुक्ति पाउने नेगोसिएसनको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। नयाँ शक्तिको राजनीतिले जनताको मुद्दालाई प्राथमिकता दिनुपर्नेमा एक नेताको व्यक्तिगत समस्यालाई केन्द्रमा राख्दा एकता भाडिएको हो। उनले जेनजीकै माग अनुसार बनेको सरकारले आफूलाई थुनामुक्त नगरेको भन्दै असन्तुष्टि सुनाए। यद्यपि सरकारले चाहँदैमा अदालतमा विचाराधीन मुद्दाबाट उन्मुक्ति पाउने अवस्था भने छैन। सभापतिको पद नदिने अडानमा कायम रहेपछि रविले कुलमानलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा जाने ललिपप पनि दिए। कुलमानलाई सभापति नदिने हो भने भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा जानुपर्ने प्रस्तावमा भने रविले सहमति जनाएका हुन्। कुलमानका विश्वासपात्र गणेश घिसिङले पनि रासपाको यो प्रस्ताव स्वीकार्य रहेको बताएका थिए। कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा जान उहाँहरू सहमत हुनुहुन्छ। जनताले नयाँहरू एक हुनुपर्छ भन्ने चाहेका छन्। राष्ट्रको आवश्यकता पनि हो। हामी जति पनि लचक हुन र जुनसुकै स्थितिमा पनि मिल्न तयार रहेका भनिसकेका छौँ। यो हेर्दा लचकता देखिए पनि वास्तवमा यो रविको नेतृत्व कब्जा गर्ने अन्तिम रणनीति थियो। सभापति बनेर पार्टीको सङ्गठनात्मक संरचना, स्रोत र शक्तिमाथि रविले पूर्ण नियन्त्रण कायम गर्ने र कुलमानलाई केवल चुनावी पोस्टर बोयका रूपमा प्रयोग गर्ने उनको मनसाय देखिन्छ। यससँगै उज्यालो नेपालले एकताका लागि 40% सिटको माग राख्दा रासपाले 35% भन्दा बढी दिन अस्वीकार गर्यो। रासपाका नेता शिशिर खनालले पनि राइट्स र रोलमा कसरी म्यानेज गर्ने भन्ने मात्र हो भन्दै अधिकतम प्रयास भइरहेको बताए पनि उज्यालो नेपालका नेता गणेश घिसिङले रासपाले निर्णय नदिएकै कारण सबै कुरा रोकिएको बताए। नेतृत्व, नाम र चिन्हमा कठोर अडान राखेको रासपाले सिट बाँडफाँडमा पनि लचकता नदेखाउँदा कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव खोक्रो आश्वासन मात्र साबित भयो। अन्ततः रवि लामिछानेको नखु कारागारबाटै कुलमान घिसिङ सामु राखेका यी 5 अडानहरूले नेपाली राजनीतिमा एउटा ठूलो अवसरको हत्या गरेको छ। दुई महत्त्वपूर्ण नयाँ शक्तिको मिलन व्यक्तिगत अहंकारको टकराव र सत्ताको निर्मम दौडमा फस्यो। रासपाका एक पदाधिकारीले एकताको सम्भावना कमजोर बनेको सङ्केत दिँदै भने एउटै पार्टी बनाउन सकिएन भने चुनावमा गठबन्धन गरौँला, तर रासपा फुटाउने प्रयास नगर्नु भनेर उहाँले कुलमानजी लगायतलाई सन्देश पठाउनु भएको छ। यसले स्पष्ट पार्छ कि नयाँ शक्तिहरू विभाजित भएर चुनावमा होमिनेछन्, जसको प्रत्यक्ष लाभ ओली, देउबा र प्रचण्ड जस्ता पुराना र यथास्थितिवादी शक्तिहरूलाई हुनेछ। युवाहरूको क्रान्तिकारी चाहना व्यक्तिगत स्वार्थ र अडानको बलिदान भयो। त्यसैले चुनावी मैदानमा जानु अघि दुवै पक्षका लागि राइट्स र रोलको व्यवस्थापन गर्नु नै अन्तिम चुनौती बनेको छ। अहिले मिलनको सम्भावना कमजोर बनेको सन्देश आएपछि अबको निर्वाचनमा जनताको अभिमत के हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर नयाँ शक्तिको एकताको सपना भने नक्खु कारागारको भित्तामा ठोकिएर चकनाचुर भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।